फुटिया मादल कसलाई थुक्या?
तँलाई थुक्या हो त, आफ्नै भाग्यलाई थुक्या नि।
म पनि एकचोटि थुकिदिउँ।
चुप लाग, जे पाए त्यही बोल्छ फुट्या मादल।
हेर, यो बिहे गर्ने कुरा छोडिदेऊ, मैले भने मान, मजाले खेती किसानी गरेर बस।
हे के खेती किसानी गर्नु, पानीको सुविधै छैन। नभनेको बेला पानी पर्छ, नभनेको बेला सरकारले मल दिन सक्छ।
यो टौदाको नाग ससुराली नगएर पानी नपरे होला है।
तैँले देख्ने गरी जान्छ।
ले, मैले देख्ने गरी होइन, सारा मान्छेले देख्ने गरी नाग आकाशबाट जान्थे अनि पानी पर्थ्यो।
पहिला पो सत्यता थियो र नाग आकाशबाट जान्थ्यो, अहिले त प्लेन आकाशबाट जान्छ, अनि कसरी नाग आकाशबाट जाओस्?
अनि नाग आकाशबाट नगए कहाँबाट जान्छन् त अहिले?
अहिले त पजेरो चढेर जान्छन्।
ए थर्कमान दाइ, असाध्यै भोक लाग्यो, केही खुवाउ न।
के एउटा केटी मिलाउन सके होइन, के खुवाउनु त?
के केटी नै मिलेन भन्दैमा अब भोकै बस्नु त।
सुर्कानी उता हेर त, त्यहाँ त्यहाँ।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, आहा। नाकली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ, आहा। मैले त्यही भएर मन पराको, मैले त्यही भएर मन पराको, मैले त्यही भएर मन पराको, मैले त्यही भएर मन पराको।
तिम्रो नाम के?
खै सामानको मान्छेलाई आँखा लाउन लाज लाग्दैन?
त्यही त, मान्छे हेरेर कुरा गर्नु पर्दैन।
चुप लाग, तिमीहरू दुवैलाई मैले चिनेछु।
ओहो, आफै मस्किने अनि हामीलाई थर्काउने।
म मस्किँ कि ठस्किउँ, तिमीहरूले के खाँचो? एक पटकलाई छोडिदिए, अर्को पालि पनि यस्तो भयो भने मैले जानेछु तँलाई, कालो बिरालो।
होइन, यसले गाली गरी त ठिकै छ, कालो बिरालो किन भनी?
यो पक्का पनि तर्कमानको मान्छे हुनुपर्छ, बुझ्यौ? त्यो तर्कमान बाहेक तिमीलाई कालो बिरालो भन्ने मान्छे अरू कोही छैन।
हो, तैँले ठिक भनिस्। ल, यो केटी त्यो तर्केको घरमा आउँछ कि आउँदैन याद गर्नुपर्छ, बुझिस्?
बुझ्न त बुझेँ है, खाजा खाऊ न।
फुट्या मादल।
ओ बेसुरको बाजा, ल हिँडे जाउँ।
कहाँ जाने? फेरि भोज खाएर भाँडा माझ्न जाने हो? हुन त के फरक पर्छ र, बानी परिसकेका मान्छेलाई।
चुप लाग बेसुरको बाजा, एकपटक त्यस्तो भयो भन्दैमा सधैँ त्यस्तो हुन्छ?
गल्ती तिम्रो होइन, गल्ती त मेरै हो नि।
कसरी तेरो गल्ती हुन्छ?
म पढे लेखा मान्छे, मैले पो पढेर जानु पर्थ्यो, तिमी नपढे मान्छेलाई दोष दिएर हुन्छ?
ल ल, 8 क्लास पढाउँदा धेरै धाक नलगा। ल हिँड, त जान्छस् कि जान्नस्?
कहाँ जाने भने?
त्यहाँ पर अक्टोपस ज्योतिष आएको छ अरे क्या?
अक्टोपस ज्योतिष रे? के गर्छ त्यो ज्योतिषले?
त्यो ज्योतिषले गरेको भविष्यवाणी ठ्याक्कै मिल्छ अरे।
ए, त्यो ज्योतिषलाई हाम्रो भविष्यको बारेमा सोध्न जाने हो?
कहाँ हाम्रो भविष्य हेर्न जाने, देशको भविष्य हेर्न जाने। हाम्रो देशमा कहिले शान्ति आउँछ भनेर सोध्नु पर्यो।
21औं शताब्दीमा आएर पनि एउटा जीव जन्तुले भने मिल्छ?
किन मिल्दैन? स्पेनले वर्ल्ड कप जित्छ भनेको थिए, जितिहाल्यो। अब देशको प्रधानमन्त्री को हुन्छ थाहा पाउनु पर्यो क्या?
जो प्रधानमन्त्री भए पनि हामीलाई के मतलब? देश र जनताको बारेमा कसैलाई चिन्ता छैन। पहिला यसो गर्छु उसो गर्छु भन्छन्, मन्त्री प्रधानमन्त्री भएपछि विदेश र उद्घाटनमै समय सिद्ध्याउँछन्।
त्यसो भए त नजाने त?
जाँदिन। अस्ति सङ्क्रान्तिमा नि माइत जान पाइएन, म त माइत जान्छु।
त्यो गुन्द्रुकको झोल खान के माइत जान्छस्? त्यहाँभन्दा मिठो त यहीँ खान पाएको थिएस् नि।
ल ल, मेरो माइतीलाई त्यस्तो होच्याएर नभन। यस्तो खाडलमा परिन्छ भन्ने थाहा पाएको भए बिहे नै गर्ने थिइनँ।
तँ खाडलमा होइन, तँलाई बिहे गरेको दिनदेखि चाहिँ म खाडलमा परेको छु भनेर अहिलेसम्म मैले भनेको छु।
के अरे
उता हेर त उहाँ।
ओहो, म त जान्न।
के डराएको नि, हिँड मजाले गएर भुँडी टन्न भरेर आऊ।
नगर बिहे जति जसको पाए त्यसको बिहे बजा गरेर खानलाई तँ जस्तो हो र? मेरो इज्जत छैन।
अह, फुर्ती लाउँछौ। अस्ति भाँडा माझेको कालो हातबाट अहिलेसम्म गएको छैन होला। इज्जतको कुरा गर्छौ।
चुप लाग। मैले मात्र माझे हो र तैँले पनि माझेको थिइस् नि। फुट्या बादल
सधैँ एकै नास कहाँ हुन्छ, हिँड जाउँ।
जान्न म त।
नजानी त?
अह, नजाने।
मै गएर भुँडी भरेर आउँ कि क्या हो?
खानै नपाए जस्तो चाहिँ नगर्न, यसरी जथाभावी गर्नुहुने क्या? सुन, मेरो बिहेमा मजाले खालास् नि। फुट्या मादल।
तिम्रो बिहेमा? तिम्रो बिहे होला र भने?
केटी मिलाउने तै होस् क्या रे? यो असारमा बिहे गरेर साउने सङ्क्रान्ति ससुरालीमा मनाउने मेरो सपना सिसा फुटे चाहिँ फुट्यो।
यो वर्ष जान्न पारे के भयो, अर्को वर्ष जाउला हो नि।
अह, तेरो भर गरेर होला जस्तो छैन, म आफै कुद्नु पर्यो क्या हो?
ए नकर, 5 दिनको टाइम देऊ न मलाई।
5 दिनको? अनि 5 दिनमा पनि सहमति भएन भने के गर्ने?
अब 5 दिनमा नि सहमति भएन भने बहुमती प्रणालीमा जाने।
सरकार गठन गर्न जान्ला हो र बहुमतीमा जान? हेर, तँलाई म एक हप्ताको टाइम दिन्छु, एक हप्तासम्म पनि तैँले खोज्न सकिनस् भने आफै खोज्छु।
सकिने हो भने के गर्छौ?
यस्तै हो, जागिर नखाउँ भने भएन हजुर, अब है, अब जागिर खानै पर्यो। अनि हजुर खास कुरो चाहिँ हाम्रो केमा नमिला हो त्यो?
त्यही त भने।
ए।
सुर्काने के अचम्म देख्नु पर्यो यो चोरलाई पनि हजुर र तपाईँ भन्छन्।
हजुर, ले अहिले चोरलाई नै हजुर तपाईँ भन्ने हो, नत्र त ड्याममा पारिदिइहाल्छ नि।
ओए, कसलाई चोर भने तैँले? मान्छे चिनाछस्? उहाँको थाहा छ तँलाई?
अनि उहाँ चाहिँ कोही नि? त्यो अस्ति व्यापारी लुट्ने उहाँ नै हो।
चुप लाग, जे पाए त्यही बोल्छस्। उहाँ सिडिओ साहब हो।
अनि किन थुन्न लैजान लाग्यो त?
थुन्न लैजान हो त भने उहाँलाई त मन्त्रालयमा हाजिर गर्न लैजान लाग्यो। बिचरा उहाँहरूले मात्रै कति मन्त्रीज्यूहरूको पिटाइ खाने भने कहिलेकाहीँ त उहाँहरूले पनि हान्न पर्यो नि, होइन त हजुर? जाउँ हजुर, जाउँ अब, जाउँ जाउँ हो।
ए धड्कन दिदी, कता जान लाग्नु भएको?
ऊ त्यहाँ एउटा ज्योतिषी आएको छ रे, त्यही जान लाग्यो।
को ज्योतिषी भन्नुभयो दिदी?
त्यो अक्टोपस भन्ने ज्योतिषले भनेको ठ्याकठ्याक्कै मिल्छ रे।
त्यस्तो ज्योतिषले भनेको मिल्ने भएदेखि एक वर्ष अगाडि नै राज संस्था फर्किसक्थ्यो।
अनि तिमीहरू कहाँ गएर आएको नि?
कुन क्याम्पसमा पढ्ने भनेर बुझ्न जान लागेको।
अनि कुन क्याम्पस पढ्ने विचार गर्यौ त?
जुन राम्रो क्याम्पस छ त्यसमै पढ्ने विचार गर्यौं।
हुन्छ हुन्छ, राम्रो क्याम्पस पढ्नु, तर त्यो बेबिलोन भन्ने क्याम्पसमा चाहिँ नजानु नि।
छ्या दिदी पनि कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ नि।
रमाइलो गर्ने भन्दैमा छाडा भएर हिँड्नु त हुँदैन नि।
हामी त्यस्तो के छाडा भएर हिँडेछ र दिदी?
त्यही छाडा भएर नहिँड भनेर त सम्झाए कि नि। अनि तिमीहरूको केटा साथी छ कि छैन?
यसको चाहिँ छ, मेरो चाहिँ छैन।
छ्या मोरी,
केटा साथी छ भन्दैमा किन तर्सिहालेका? आजकलको जमानामा जसको पनि भइहाल्छ नि।
दिदीको पनि छ कि क्या हो?
छ्या, मोरीहरू जिस्किन्छन्।
अहिले उसलाई भेट्न जान लाग्यो हो कि क्या हो?
किन भेट्नु पर्यो, आजकल त सबै कुरा मोबाइलमा भइहाल्छ नि।
भने बेला मोबाइल पनि कहाँ लाग्छ रे दिदी?
त्यही त, भए पनि नहुने नभए पनि नहुने है। ए एकछिन पख है, यहाँनिर फोन आयो। हेलो, ए हो, मै हो। हुन्छ हुन्छ, म त्यतै आउँछु। हस् हुन्छ, अब म उता जान्न, म त्यतै आउँछु है त। हस्, अहिले म जान्छु है।
हेर्नुहोस् नेताज्यू, यदि तपाईँ सहमतिमा नआउने हो भने जर्मनी जाउँ, त्यो अक्टोपसलाई लिएर आउँ, त्यो अक्टोपसले जे निर्णय गर्छ त्यही गरौँ।
यसमा चाहिँ मेरो सहमति छ।
ए, फेरि राज्यको ढुकुटी सिद्धाउने कुरा मात्रै गर्नुहुन्छ, कहाँ जर्मनी जाने भने?
अब राष्ट्रको लागि त खर्च गर्नै पर्यो नि।
अहिलेको युगमा आएर पनि जीवजन्तुको विश्वास गर्ने हो?
म त मान्दिनँ।
तपाईँ यसो गरौँ भन्दा नि मान्नुहुन्न, उसो गरौँ भन्दा नि मान्नुहुन्न, होइन? तपाईँले भन्न खोजेको के हो?
सत्ता चाहियो भने।
के को सत्ता नेताज्यू? सिटको कि पानको?
यदि त्यो अक्टोपस नल्याउने हो भने पर मन्दिरमा अक्टोपस जस्तै बाबा आएका छन् रे, त्यही जाउँ न।
म मान्दै मान्दिनँ। खुरुक्क लाएर हामीलाई समर्थन गर्नुहोस्, होइन भने।
हेर्नुहोस् नेताज्यू, यस्तो धम्की नदेखाउनुहोस्। राजनीतिमा सहमति र समझदारी हुनुपर्छ।
राजनीति के हो हामीले पनि बुझेका छौँ। यसरी घेराबन्दीमा नपार्नुहोस्, बुझ्नुभयो?
तपाईँ आफ्नै पार्टी र परिवारको घेराबन्दीमा पर्नु भएको छ, हामीले के घेराबन्दीमा पार्नु?
ल भयो भयो, धाक लाउनु पर्दैन, सबैको देखिसकेको छ।
ल नेताज्यू जाउँ ज्योतिषका।
जान्न नजाने।
साँच्ची नजाने? ल हामी जाउँ।
जानुहोस्।
सभासदज्यू, चुनाव नै हुने भएछ नि त होइन?
हो, यसैलाई लोकतन्त्र भन्छन्। सहमतिमा नआएपछि त चुनाव गर्नै पर्यो। कसको फोन आयो फेरि? हेलो, ए होइन हजुर, यताउता कतै जान्न हजुर, म त हजुरकै मान्छे त हो नि। अब मैले जाने भने त्यही एक ठाउँ हो हजुर, हजुरलाई थाहा छँदैछ। ए हजुर, मेरो एउटा जोरदार माग छ हजुर। के भन्नु नि, यसपालि त मलाई जसरी पनि साग मन्त्रीको पद चाहिन्छ हजुर। ए हस् हजुर, लाग्दिनँ हजुर, कतै लाग्दिनँ, हजुरहरूकै मान्छे हो नि म। हुन्छ हुन्छ, ओके बाई।
नेताज्यू, मन्त्री पद चलाउन सक्नुहुन्छ?
ले, उहाँले चलाउने हो र? उहाँ त आफै चल्नुहुन्छ, उहाँलाई त अर्कैले चलाउँछ, होइन त नेताज्यू?
चुप लाग। ए जसरी भए पनि हामीले देश चलायो भएन।
ओहो, स्वयम्भू यातायात र जथाभावी चलाउन देश पो हो त।
होइन, तिमीले भन्न खोजे चाहिँ के?
हेर्नुहोस् नेताज्यू, सहमति र सहकार्य नगरी सुखै छैन, त्यसैले मिलेर अगाडि बढ्नुहोस्।
मिल्ने भने त हो नि, मिल्दै मिल्दैन के गर्ने?
मिलाउनै सक्नुहुन्न भने के राजनीति गर्नुहुन्छ? राजनीति साजनीति छोडिदिनुहोस्। फुट्या मादल।
क्या हो नेताज्यू, अहिलेसम्म त विश्वास छैन भन्नुहुन्थ्यो, अहिले त आफै अगाडि।
तपाईँहरूभन्दा अगाडि नै छु नि म।
कुर्सीमा पछाडि परे भइहाल्यो नि।
ल ल जाउँ ज्योतिषीको आशीर्वाद लिउँ।
ज्योतिषीले भनेको कुरा ठ्याक्कै मिल्छ त?
मिल्छ होला।
अक्टोपस बाबा, मलाई तपाईँको हातले आशीर्वाद दिएर सिंहदरबारको कुर्सीमा राखिदिनुहोस् न। यो अक्टोपस बाबा हामीतिर नआएर यो झन्डातिर किन गयो?
देश र जनताको लागि भन्दा पनि आफू र आफ्नो दलको स्वार्थको लागि मात्र तिमीहरूले राजनीति गर्यौ। त्यसैले मैले तिमीहरूलाई आशीर्वाद दिन सकिनँ। त्यहाँ इमान्दारी, नैतिकता, देशभक्ति त्यति देखिएन। जालसाज, छलकपट बढी देखियो।
तर यहाँ राजपिताको छाया छ, जनताको माया छ।